परिक्षामा राम्रो गर्नुपर्छ हैन, सबैले भन्नुहुन्छ राम्रो अङ्क ल्याउनुपर्छ है, तर कसरी राम्रो गर्नुपर्छ? कसैले भन्छ भन्दैन, राम्रो चाहिँ गर्नुपर्छ सबैले भन्दछ। तर आज म हजुरहरूलाई यो भिडियोमा परिक्षामा कसरी राम्रो गर्ने र राम्रो अङ्क ल्याउने, राम्रो ग्रेड ल्याउने भन्ने कुरामा केही उपयोगी, धमाकेदार र लाभदायक तरिकाहरू, टिप्सहरू भन्न गइरहेको छु। यो टिप्सहरूलाई मनन गर्नुहोस्, बुझ्नुहोस् र लागू गर्नुहोस्, पक्कै हजुरहरूको ग्रेड बढ्छ। पहिलो नम्बर टिप्स भनेको चाहिँ तयारी, प्रिपरेसन है। एक्जामभन्दा महत्त्वपूर्ण कुरो हो तयारी। यदि तयारी राम्रो रहेछ भने एक्जामको डर कम हुन्छ। एक्जामको डर कसलाई धेरै हुन्छ? जसको राम्रो प्रिपरेसन, तयारी हुँदैन। त्यसैले पाठ्यपुस्तकका सबै च्याप्टरहरूलाई टच गरेर एकपल्ट राम्रो तयारी गर्नु पर्दछ। तयारी राम्रो भयो भने जाँच पक्कै राम्रो हुन्छ। त्यसैले पहिलो नम्बरमा प्रिपरेसन, तयारीलाई ध्यान दिनुपर्छ, फोकस गर्नुपर्दछ। अब दोस्रो नम्बर पोइन्टमा छ, तयारी त गर्नुभयो हजुरहरूले, पाठ्यपुस्तकबाट राम्रो तयारी गर्नुभयो, टेक्स्ट बुकबाट राम्रो तयारी गर्नुभयो, ल ठिक छ। अब कुन च्याप्टरबाट कति नम्बर आउँछ भन्ने ज्ञानको लागि, बुझ्नको लागि हजुरहरूले सबभन्दा पहिले विशिष्टीकरण तालिका, जसलाई स्पेसिफिकेसन ग्रिड भनिन्छ, त्यो राम्रो गरी बुझ्नुपर्ने हुन्छ। यो ग्रिड बुझ्नको लागि हजुरलाई अप्ठ्यारो भयो भने आफ्ना विषय शिक्षकहरू, सब्जेक्ट टिचरहरूलाई रिक्वेस्ट गरेर, अनुरोध गरेर पनि बुझ्नुहोला। यस्तो ग्रिडले तपाईँलाई के हेल्प गर्छ भने कुन च्याप्टरबाट कति नम्बरको क्वेसन आउँछ, कुन च्याप्टरहरू धेरै महत्त्वपूर्ण छ भन्ने कुरो जान्नको लागि धेरै धेरै महत्त्वपूर्ण हुन्छ, धेरै राम्रो हुन्छ। भनिन्छ नि, ग्रिड भनेको यो पाठ्यक्रम जुन जुन छ नि पढ्नुपर्ने, त्यसको चाहिँ मेरुदण्ड हो, करिकुलमको मेरुदण्ड हो, मूल्याङ्कनको मेरुदण्ड हो। त्यसैले हामीले ग्रिड राम्ररी बुझ्नुपर्ने हुन्छ। Our tips number 3 मा म के हजुरहरूलाई सुझाव दिन चाहन्छु भने, परीक्षाभित्र पसिसकेपछि अब हाम्रो सबै तयारी भएर परीक्षा दिन गयौँ, क्वेसन पेपर पाउनुभन्दा अगाडि त्यतिखेर मनलाई अधैर्य नबनाउनुहोस् है, धैर्यता राख्नुहोस्। आफूले कम प्र्याक्टिस गरेका क्वेसनहरूलाई सम्झेर धेरै चिन्तित नहुनुहोस् है। त्यसले गर्दाखेरि के हुन्छ भने मैले पढेको छैन, मलाई आउँदैन भन्ने एउटा चिन्ताले तपाईँलाई एकदम जोखिममा पुर्याउँछ। त्यस्तो बेलामा हजुरहरूले के गर्ने, मलाई आउँछ, मैले पढेको छु र मैले पढेको कुरा जसरी पनि लेख्छु, मलाई कसैले रोक्न सक्दैन भन्ने खालको सकारात्मक मनोबल बढाउनु होला। त्यसले तपाईँलाई धेरै राम्रो गर्छ, पक्कै परीक्षा राम्रो हुन्छ। अब चौथो नम्बरमा चाहिँ क्वेसन हजुरले पाउनुभयो, प्रश्नपत्र पाउनुभयो। प्रश्नपत्र पाएपछि धडाधड एकदम हतार हतार गरेर लेख्न सुरु नगर्नुहोस् है। एकछिन पढ्नुहोला प्रश्नलाई, टपदेखि तलसम्म, बटमसम्म, माथिदेखि तलसम्म राम्रो गरी पढ्नुहोला। थाहा पाउनुहोस् कि हजुरलाई थाहा छ, क्वेसन सेट गर्ने, क्वेसन बनाउने मान्छेले क्वेसन पढ्नको लागि पनि समय राखिदिएको हुन्छ, तर हामी पढ्दैनौँ। क्वेसन पाउने बित्तिकै धमाधम लेख्न थाल्छौँ होइन। क्वेसन पढ्नाले के फाइदा हुन्छ भने मलाई के के आएको क्वेसन, राम्रो गरी आएका क्वेसनहरू कुन कुन छन् र गाह्रो क्वेसन, सङ्ख्या परेको क्वेसन कुन कुन छ भन्ने कुरा एउटा जानकारी हुन्छ। तर क्वेसन नपढ्नाले के हुन्छ भने तपाईँ त्यस्ता गाह्रा क्वेसन, अलिकति शङ्का लागेका अलिक त्यस्ता क्वेसनहरूमा गएर फस्नुहुन्छ, सोच्न थाल्नुहुन्छ। जाँचमा धेरै सोच्यो भने झनै अप्ठ्यारो हुन्छ, एम्बुसमा परे जस्तो हुन्छ। त्यसैले क्वेसनलाई टप टु बटमसँग राम्रो गरी पढ्नुहोस् है।
अब अर्को टिप्स सुझाव चाहिँ के छ भने हजुरहरूलाई क्वेसन पढ्नुभयो, राम्रो गरी पढ्नुभयो, थाहा पाउनुभयो, पत्ता लगाउनु भयो कुन क्वेसन आउँछ, राम्रो गरी सबै पत्ता लगाउनु। अब क्वेसन लेख्न सुरु गर्दाखेरि अगाडिका पेजहरूमा एकदमै आत्मविश्वास, कन्फिडेन्स भएका आफूलाई धेरै आउने क्वेसनहरूलाई राम्रो स्पष्ट ह्यान्डराइटिङ बनाएर है, क्लियर ह्यान्डराइटिङ बनाएर लेख्नुहोला है। यसरी गर्नाले के फाइदा हुन्छ भने हजुरहरूलाई, किनभने क्वेसन चेक गर्ने परीक्षक एक्जामिनरले कपी चेक गर्दै जाँदाखेरि अगाडिको राम्रो ह्यान्डराइटिङ र सही उत्तरहरू चेक गर्दाखेरि उहाँहरूको दिमागमा एउटा सकारात्मक इम्प्रेसन छाप बस्छ कि यो विद्यार्थीले राम्रो लेखेछ, बरु पछाडि अलिअलि बिगार्यो होला, बिगार्दैछ, तैपनि यसलाई पछाडि भएर भए पनि अलिअलि नम्बर दिउँ। यस्तो नम्बरमा गएर हजुरहरू अड्किनु हो जहाँबाट चाहिँ तपाईँलाई पास गर्न गाह्रो हुन्छ भने परीक्षकहरूलाई, एक्जामिनरलाई दया गर्ने ठाउँ पनि रहन्छ। त्यसैले आफूलाई जानेका क्वेसनहरू अगाडि गर्नुहोस्, स्पष्ट ह्यान्डराइटिङ बनाएर, क्लियर ह्यान्डराइटिङ बनाएर, न कि एकदम खत्तम ह्यान्डराइटिङ बनाएर केरकार गरेर न आफूलाई नआउने क्वेसन अगाडि गर्नुभयो भने चेक गर्ने मान्छेलाई पनि नराम्रो इम्प्रेसन पर्छ। पछाडि राम्रो गरे पनि उसलाई यो विद्यार्थी त खत्तम रहेछ भन्ने खालको इम्प्रेसन पर्न जान्छ है। यी त टिप्सहरू भए है, हजुरहरूलाई यी टिप्सहरूलाई लागू गरेर हेर्नुहोस् त, पक्कै एक्जामिनेसन राम्रो हुनेछ है र हजुरहरूको राम्रो ग्रेड हुनेछ, आउनेछ भन्ने म आशा गर्दछु। र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि म हजुरहरूसँग सादर अनुरोध गर्दछु र अर्को भिडियोमा भेट्ने आशा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।